Hello guys, welcome to my channel. म चाहिँ हजुरहरूलाई आज झरना देखाउन गइरहेको छु। साउनको महिनाको छ, प्रकृतिको महिना छ, त्यही भएर चाहिँ कहिलेकाहीँ हामीले प्रकृतिमा पनि रमाउनुपर्छ, हाँसी मजाक गर्नुपर्छ, खेल्नुपर्छ भनेर चाहिँ आज हामी जाँदैछौँ। यो चाहिँ हाम्रो गुरु आमा वीरभद्र महाकाली आमाको ज्ञान हो। उहाँले चाहिँ घरमा बसेर मात्र होइन, कहिलेकाहीँ प्रकृतिमा पनि रमाउनुपर्छ भनेर सिकाउनु भएको छ र उहाँको मार्ग निर्देशन अनुसार हामी प्रकृतिमा रमाउँदैछौँ। हजुरहरूले हेरिदिनु होला। अनि त्यसपछि चाहिँ हामी भजनमा रमाउँदै, नाचगान गाउँदै, एक बाबाजीको भजनमा लिप्त हुँदै सबैजना रमाइलो गरिरहेको छौँ। एकदम आनन्द छ, एकदम भक्ति मार्ग भनेको एकदमै आनन्दको मार्ग छ। हामीले हाम्रो गुरु आमाबाट सिकेका कुराहरू, भक्ति मार्ग नै सबैभन्दा राम्रो मार्ग रहेछ। जब हामीले बुझ्दै गयौँ, जब हामीले फिल गर्दै गयौँ, तब हामीलाई फिल भयो कि होइन, भक्ति मार्ग जस्तै आनन्द र शान्तिको मार्ग अरू कुनै पनि छैन भन्ने भयो। र हामी अहिले हिँड्दैछौँ भक्ति मार्गमा। जय महाकाली। हजुर सबैजना हेरिदिनु होला हाम्रो video. Guys, welcome to my vlog. अब मेरो न्यू आजबाट भ्लग सुरु गर्दैछु मैले। ल, हामी आज सुरुमा चाहिँ अब साउनमा हामी आज यसो चिया कफी खान आएको छौँ यहाँ गढी भ्यूतिर। च्वास्स। यो चाहिँ हाम्रो ग्रुप, आन्टी, अङ्कल, विमल अङ्कलहरू, दादा सबैजना हामी चाहिँ आज यसो भ्लगमा, मेरो भ्लगमा सबैजनाले हेरिदिनु होला। ल, जय काली, जय महाकाली, हाम्रो प्यारी आमा।
अझ के गर्छ? जस्तो गना भन्छ नि।
जय काली, जय महाकाली।
मान्छे चलाइरहेको हुन्छ।
अनि हामी काँक्रो खाँदैछौँ आज।
ग्रुपमा पनि हामी खोल्नु अनलाइन रहेछ
यो चाहिँ अहिले हामी होटल गढी भ्यू रिसोर्टमा छौँ। अहिले चाहिँ यहाँ कफी लिने क्रममा है, हामी चाहिँ टक्क लाएर। जय महाकाली। दामी छ ल।
यही क्रममा चाहिँ हामी हाँसी मजाक गर्दै, रमाइलो गर्दै कफीहरू पिउँदैछौँ।
यो शीतल ताप्नको लागि। अहिले चाहिँ हामी यहाँ सबैजना छौँ। साउन्ड पछि हाल्दा नि हुन्छ। होइन, केही हुँदैन आमा, यही रमाइलो भनेको यही त हो नि, होइन? यो काटी काटी होइन, भोइस पनि पछि फेरि भोइस ओभर गरौँ ल।
सकिसक्यो।
जिब्रे पोले कफीले।
जय काली।
जय महाकाली।
जय भाइ, कहाँ हिँड्ने तिमी? हिँड न।
Over confident.
Over confident रङ भन्ने अनि आफै ओभर।
यही हो।
यो ठाउँ चाहिँ हेटौँडामा रहेको मकवानपुर गढी रिसोर्ट भन्ने ठाउँ हो। यहाँ चाहिँ एकदमै राम्रो छ, सबैजना आइदिनु होला, भिजिट गरिदिनु होला। अनि त्यसपछि चाहिँ हामी भिडियोतिर लाग्यौँ, फोटो भिडियोहरूतिर खिच्यौँ, दृश्य भ्यूहरू हामीले क्याप्चर गऱ्यौँ। हामी यसो फोटोसुटतिर लाग्दैछौँ। आमा र बुवालाई यसरी यहाँ भिडियोहरू फोटोहरू बनाउँदै हुनुहुन्छ। सिन एकदम राम्रो हो यहाँको, गढी रिसोर्ट हो यो चाहिँ हेटौँडाको। ल, आज चाहिँ यसो घुमघामको लागि आएको छौँ हामी। आमा बुवाले सेलिब्रेटी हुनुहुन्छ, भिडियोहरू सुट गर्दै। अनि त्यसपछि चाहिँ अब अङ्कल आन्टीको रमाइलो है त, हेरिदिनु होला सबैजनाले।
डाँडामा देखाउनु न।
अनि त्यसपछि मैले पनि एउटा सानो भिडियो बनाएँ। एकदम राम्रो छ ठाउँ, एकदमै रोमाञ्चक छ। हजुरहरू सबैजनाले हेरिदिनु होला र इन्जोय गरिदिनु होला है। त्यसपछि चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ र एकदम धेरै बादल लागेको कारणले गर्दाखेरि पानीहरू पर्न लागेको छ र त्यसपछि हेर्दा हेर्दै पानी पनि पर्यो। त्यसपछि चाहिँ हामीले एउटा छोटो भिडियो पनि बनायौँ।
पानी पर्दा पर्दै अनि हामी मकवानपुर गढी पुगेको थियौँ र त्यसमा एकछिन विश्राम पनि गऱ्यौँ। पानी जोडले परेको हुनाले फेरि हामीलाई जाडो भयो र लेमन टी फेरि खान थाल्यौँ। सबैजनाले इन्जोय गर्दै र सबैजनाले भिडियो पनि, फोटो भिडियो पनि लिँदै हुनुहुन्छ। बुवा आमाहरू सबैजनाले इन्जोय गरिरहेछौँ हामीले। अनि हामी चटपटे खानतिर लाग्यौँ। हाम्रो आमालाई चाहिँ एकदमै धेरै चटपटे मनपर्छ र हामी चाहिँ चटपटे खाँदैछौँ सबैजना। आमाको फेभरेट हो चटपटे चाहिँ र आमालाई एकदम मनपर्ने भएको कारणले गर्दाखेरि अनि हामीलाई पनि अब हाम्रो पनि फेभरेटै भइसक्यो।
ल आमा, यो चटपटेको बारेमा के जाओस् न त। दुई शब्द।
एकदम दामी राम्रो बनेको छ, मिठो छ, सबै मिलेको चट्ट परेको।
मिठो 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 हो।
नुन खुर्सानी एकदम अमिलो पिरो टक्कै।
अलिकति खुर्सानी बढी भएको छ।
खुर्सानी चाहिँ बढी भयो।
खुर्सानी चाहिँ अलिक बढी भयो कि ठिक।
एउटा बुढीले मासु खान्छ अनि मिठो छ भन्छ, अनि
अनि अर्कोचोटि खाना नआउनु यस्तो खुर्सानी राखिदिएपछि त
भाइ, खुर्सानी नभएको ल्याइदिनु न।
एउटा फुचीले चाहिँ मासु खानु भएको मिठो भइहाल्यो, सबै मिठो भइहाल्यो।
खुर्सानी नभएको के?
Thank you.
धेरै भयो बाबु खुर्सानी।
अनि चटपटे खाइपश्चात चाहिँ हामीले फेरि हामी चाहिँ अब भजनतिरै लाग्यौँ। हामी त अब भक्ति मार्गमा हिँडेको मान्छे, जतिखेर फ्री भयो त्यतिखेर भजन। भजन सकेपछि चाहिँ हामी घरतिर लाग्यौँ। सबैजनाले हेरिदिनु होला, हजुरहरूलाई सबैजनालाई मन पराइदिनु होला। हाम्रो यस्तै तीर्थयात्राहरूको भिडियोहरू म हालिरहेको छु। आजबाट मैले नयाँ भ्लग सुरु गरेको छु। सबैजनाले मन पराइदिनु होला, लाइक सब्सक्राइब सेयर सबैले गरिदिनु होला। धन्यवाद। जय काली, जय महाकाली, जय वीरभद्र महाकाली आमा, कोटी कोटी नमन छ आमालाई।